नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। जुन देशमा गरिब धेरै हुन्छन् त्यही देशमा बैंक धेरै खुल्छन्, कम्युनिस्ट नेताहरूले भनेको विषय हो यो। आम उपभोक्ता पनि गाउँका सहकारी भन्दा बैंकमै पैसा जम्मा गर्न तयार हुन्छन्। अझ समुदायमा गएर बचत गर्न सिकाउने संस्थाहरूले ठूला बैंकका भन्दा पनि ठूला गफ दिन्छन्, स्किम सुनाउँछन्, मिठा गफमा मन्त्रमुग्ध पारेर क्षणभरमै सर्वसाधारणलाई धनी बनाउँछन्। त्यसपछि सर्वसाधारण पनि बचत गर्न हौसिन्छन्, धनी बन्ने सपना देख्छन्। गाई भैँसी बाख्रा कुखुरामा ऋण दिएर पैसा जम्मा पार्नेहरूले पनि हौस्याउँछन्। यहाँसम्म त ठिकै हो, तर जब बैंक बन्छ, जनताको अर्बौं रकम बचत हुन्छ, कर्मचारीहरू पनि सयौं भर्ती हुन्छन्। त्यसपछि प्रजातन्त्रको दुरुपयोग भनौँ या सदुपयोग, अनेक माग चाहना बदमासी ढाकछोप र ढाकछोपपछि पनि फेरि भागभन्डाको खेल हुन्छ। जब यस्तै खेल हुन्छ त्यसपछि कैयौँ वित्तीय संस्था डुबेका छन्, जनताको अर्बौं रकम डुब्छ। कहिले सुरुङ मार्ग बनाउने भनेर जनताको पैसा डुबाइन्छ, कहिले राम्रो घर दिने भनेर सर्वसाधारणको रकम हाउसिङहरूले ठग्छन्। यतिखेर चाहिँ घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेड धादिङ गजुरीको कारोबार बन्द हुँदा 53 जिल्लाको 78 शाखा कार्यालय एवं 8वटा इकाइ मार्फत सङ्कलन भएको महिलाको 4 अर्ब रुपैयाँ जोखिममा छ। घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेड धादिङ गजुरीको कारोबार बन्द हुँदा करिब 4 अर्ब 50 करोड रुपैयाँ लगानी र विपन्न वर्गका करिब 80,000 महिलाको निक्षेप जोखिममा परेको छ। 20वटा भन्दा बढी वाणिज्य ब्याङ्कबाट 4.5 अर्ब रुपैयाँ भन्दा बढी ऋण सापट्टि लिएको संस्थाले अरू संस्थालाई समेत जोखिममा पारेको छ।
केही आर्थिक ज्ञान भएपछि धेरैलाई रहर चल्छ एउटा ब्याङ्क खोलौँ, किनभने पैसा हाल्ने जनता छँदैछन्। नेपाल राष्ट्र ब्याङ्कले पनि खदेखि घसम्मको अनुमति दिइहाल्छ। यस्तैमा घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेड। संस्था कार्तिक 1 गतेदेखि बन्द छ। व्यवस्थापन र कर्मचारी बीचको आपसी मिलन हुन नसकी दूरी बढेपछि संस्थाको कारोबार एक महिनादेखि ठप्प छ र देशभरका 80,000 महिलाको निक्षेप जोखिममा छ। धादिङको गजुरी गाउँपालिका 1 गजुरी बजारमा केन्द्रीय कार्यालय रहेको संस्थाले 53 जिल्लामा 78 शाखा कार्यालय एवं 8वटा इकाइ मार्फत सेवा दिइरहेको थियो। ग्रामीण क्षेत्रमा वित्तीय कारोबार गर्न खोलिएको संस्थाको शाखाबाट हुने कारोबार असोज 24 देखि बन्द भएको हो भने फिल्डका कार्यक्रम कार्तिक 1 गतेदेखि बन्द भएको हो। संस्थाले देशभर करिब 330 कर्मचारी मार्फत ग्रामीण क्षेत्रमा सेवा दिँदै आएको थियो। संस्थाका सबै कारोबार बन्द हुँदा सेवाग्राही मारमा परेका छन्।
सहमति मुताबिक चाहिँ मिनिमम नेपाल सरकारले तोकेको मिनिमम चाहिँ तलब सुविधा लगायतका नियुक्तिका प्रक्रियाहरू यावत विषयहरूमा चाहिँ आन्दोलन भइरहेको हो। श्रम ऐन बमोजिमको मिनिमम सेवा सुविधा नपाएसम्म चाहिँ यो हाम्रो धरनाका कार्यक्रम चाहिँ विथड्र हुँदैन।
हाम्रो व्यवस्थापनले चाहिँ जहिले पनि हुन्छ हुन्छ भन्ने सहमति गर्ने, तर कार्यान्वयन कहिले नगर्ने गरेर अब फेरि पनि हामीले आन्दोलन गर्न बाध्य भएको हौँ। आज 14 दिन भइसक्यो, न हाम्रो नाडेपको सिओलाई मतलब छ, न डिसिओलाई मतलब छ, न अरू यो विभागीय प्रमुखहरूलाई मतलब छ। उहाँहरूलाई आउनु भएको छ, बस्नु भए पुग्यो।
महँगी दिन प्रतिदिन बढ्दै गइरहेको छ, तर अहिलेसम्म उनीहरूले कानमा तेल हालेर बसिरहेको छ। 3 सालदेखि हाम्रो तलब पनि बढेको छैन। कमसेकम त्यो पनि ख्याल गर्नु पऱ्यो नि त। परीक्षार्थी साथीहरू अहिले राखेको छ, तिनीहरू नयाँ साथीहरू, तिनीहरूको पनि मूल्याङ्कन गरेर अस्थायीमा लानु पर्यो। करारमा साथीहरू राखेको छ, तिनीहरूको पनि थायी प्रक्रियामा लानु पर्यो।
कर्मचारीले पेसागत हकहित र संस्था सुधारको माग राख्दै विभिन्न समयमा गरेको आन्दोलन एवं व्यवस्थापन र कर्मचारी बीच भएको सहमति कार्यान्वयन हुन नसक्दा संस्था अन्ततः बन्द हुन पुगेको हो। कर्मचारीले व्यवस्थापन पक्षबाट राज्यको कानुन लत्याउँदै कर्मचारीको स्थायी नियुक्तिमा भेदभाव गरिएको, कर्मचारीलाई न्यूनतम पारिश्रमिक नदिएको, अवैधानिक रूपमा कर्मचारीको सरुवा र बर्खास्तीको योजना बनाएको, सहमति कार्यान्वयन गर्न दबावमूलक कार्यक्रम गरेबापत नाडेप कर्मचारी सङ्घको संयोजक केशवराज कार्की, उपमहासचिव प्रेम भारती तथा सदस्य जितेन्द्र सिंह र राकेश कुमार यादवलाई बर्खास्त गरिएको पत्र पत्रिकाबाट सूचना प्रकाशित गरिएको तथा उच्च व्यवस्थापनका केही अधिकारी केन्द्रीय कार्यालयमा उपस्थित नभई गुप्त रूपमा आन्दोलनमा सहभागी भएको आरोपमा सङ्घका जिम्मेवार पदाधिकारी तथा सदस्य कर्मचारीसँग इमेल मार्फत स्पष्टीकरण माग गरिएको लगायतका आरोप व्यवस्थापनलाई लगाएका छन्।
आन्दोलनका संयोजक विपिन केशवराज कार्की विपिन सहित म प्रेमराज भारती स्वयं, जितेन्द्र सिंह यादव, राकेश यादव लगायतका कर्मचारीहरूलाई बिना शर्त आर्थिक अपचलनका नाममा काहीँ प्रमाणित नगरिकन चरित्र हत्या गर्ने उद्देश्यका साथ पत्रिका मार्फत जुन उद्देश्य राखेर चरित्र हत्या गर्ने उद्देश्य राखेर बर्खास्ती गरिएको छ। पहिलो यो बर्खास्ती नसच्याएसम्म कर्मचारीहरूको बर्खास्ती जुन ढङ्गले गरेको थियो त्यो ढङ्गले नै त्यसलाई पुनर्कर्मचारीलाई नियुक्ति दिए पश्चात मात्र हाम्रो दोस्रो चरणको हामी वार्तामा अथवा संवाद मार्फत हाम्रो अगाडि मुद्दाहरू वार्ता मार्फत यो समस्या समाधान गर्न लाग्नेछौँ।
सिआइबी लगाएर अहिले 7 जनालाई मुद्दा छ, 2 जनालाई पक्राउ गरेर अहिले विराटनगर डिएसपी कार्यालयमा उहाँहरू हुनुहुन्छ, अरू 5 जनाको खोजी कार्य होला। त्यो कानुनले के गर्ला त्यो छुट्टै विषय रहला। तर जुन यो अरू थप संयोजकसहित जुन 4 जना जो त्यहाँ युनियनका पदाधिकारीहरूलाई कारवाही गरिरहेको छ, यो अत्यन्तै पूर्वाग्रही ढङ्गले आन्दोलन गरेकै कारणले आन्दोलन दबाउनको निमित्त गरिएको कारवाही हो। यो पनि कसरी कारवाही गरियो भन्दाखेरि एउटा कर्मचारीलाई बर्खास्ती गर्दा सम्बन्धित कार्यालयले स्पष्टीकरण सोध्ने, चित्त नबुझी निलम्बन गर्ने, त्यसपछि बर्खास्त गर्ने, यो प्रक्रिया हुन्छ। उहाँहरूले के गर्नुभयो, निलम्बन पनि पत्रिकामा सोध्नुभयो राष्ट्रिय दैनिक कारोबारमा, बर्खास्ती पनि राष्ट्रिय दैनिक कारोबारमा गर्नुभयो। उनीहरूको चरित्र हत्या गर्ने गरी यो किसिमको हरकतमा त्यहाँको व्यवस्थापन उत्रेको देखिन्छ।
मुख्यतः संस्थामा कार्यरत कर्मचारीलाई नियमअनुसार सेवा सुविधा र पारिश्रमिक वृद्धि गरिनुपर्ने, अस्थायी तथा करार कर्मचारीलाई प्रक्रिया पूरा गरी स्थायी गरिनुपर्ने लगायतका माग कर्मचारीको छ। सम्झौता गरिएको सेवा सुविधा दिन माग गर्दा 4 कर्मचारीलाई पत्रिका मार्फत स्पष्टीकरण सोधी पत्रिका मार्फत नै बर्खास्ती गरेपछि बाँकी कर्मचारी आन्दोलित बनेका हुन्। संस्था बन्द हुँदा करिब 4 अर्ब 50 करोड रुपैयाँ लगानी र विपन्न वर्गका करिब 80,000 महिलाको निक्षेप जोखिममा परेको छ। त्यस्तै 20 वटा भन्दा बढी वाणिज्य ब्याङ्कबाट 4.5 अर्ब रुपैयाँभन्दा बढी ऋण सापटी लिएको संस्थाले अरू संस्थालाई समेत जोखिममा पारेको छ।
अहिले 80,000 जनताको निक्षेप छ, करिब 1 अरब 30 करोड जति, 4.5 अर्ब लगभग हाराहारीमा वाणिज्य बैङ्कहरूको त्यहाँनिर ऋण लगानी रहेको छ, पब्लिकको पनि लगानी रहेको संस्था छ यो। त्यसो हुँदाखेरि यो चाहिँ नियमनकारी निकाय लगायत राज्यको विभिन्न निकायहरूको पनि म यसबाट ध्यान आकर्षण गर्न चाहन्छु। जनताको निक्षेप खतरामा पर्ने सन्दर्भमा, कर्मचारीहरूको रोजीरोटी को सवालको विषयवस्तुमा, संस्थाको उज्जवल भविष्यको विषयवस्तुमा, स्वाभाविक रूपमा संस्था सञ्चालन गर्ने सन्दर्भमा जे जसरी राम्रो रिजल्ट आउँछ त्यो विषयमा स्वागत गरेर हामीले जानै पर्ने हुन्छ।
नाडेप लघुवित्त वित्तीय संस्था 25% नबिल बैंक, 25% डिप्रोक्स नेपाल, 10% लुम्बिनी विकास बैंक, संस्थागत 10% र जनताको 30% लगानीको वित्तीय संस्था हो।
नाडेप लघुवित्त वित्तीय संस्था 25% नबिल बैंक, 25% डिप्रोक्स नेपाल, 10% लुम्बिनी विकास बैंक, संस्थागत 10% र जनताको 30% लगानीको वित्तीय संस्था हो। थप चर्चा अघि विश्राम। 2076 असार 20 गतेदेखि आन्दोलन थालेका कर्मचारी र व्यवस्थापनबीच 2076 भदौ 2 गते 11 बुँदे सहमति भयो। सहमतिपछि पहिला पनि ठप्प रहेको संस्थाको कार्य सुरु भएको थियो। फेरि असोज 27 गते सहमति पुरा नभएपछि आन्दोलनमा रहेका कर्मचारीलाई निलम्बनसहित स्पष्टीकरण सोधियो। कार्तिकबाट सम्पूर्ण कर्मचारी आन्दोलनमा होमिए।
नापेड लघुवित्तमा कर्मचारी र व्यवस्थापन बीच दूरी बढेपछि विभिन्न समयमा सामूहिक सौदाबाजी र सहमति समेत भएका थिए।
2073 फागुन 18 गते कर्मचारीसँग भएको सहमति कार्यान्वयनका निमित्त थप सेवा सुविधा राखी 2075 माघ 17 गते कर्मचारीले थप माग गरेका थिए। 2076 असार 20 गतेदेखि आन्दोलन थालेका कर्मचारी र व्यवस्थापन बीच 2076 भदौ 2 गते 11 बुँदे सहमति समेत भएको थियो। सहमतिपछि पहिला पनि ठप्प रहेको संस्थाको कार्य सुचारू भएको थियो। त्यसपछि सहमति कार्यान्वयन नभएपछि असोज 27 गते सहमति कार्यान्वयन गर्ने भन्दा आन्दोलनमा रहेका कर्मचारीलाई निलम्बनसहित स्पष्टीकरण सोधेपछि कार्तिकबाट सम्पूर्ण कर्मचारी आन्दोलनमा होमिएका थिए। त्यसपछि कार्तिक 2 गतेदेखि प्रमुख कार्यकारी अधिकृत उपेन्द्र बहादुर कार्की सम्पर्कविहीन अवस्थामा पुगेको कर्मचारीले आरोप लगाएका छन्। कार्कीको फोनमा सम्पर्क हुन सकेन।
डिसिओ र अरू व्यवस्थापक चाहिँ यहाँ फाटाफुट्ट कहिलेकाहीँ देखिनु भएको अवस्था छ अहिलेसम्म चाहिँ। अब प्रशासनको प्रमुख अनि अडिटका प्रमुख, त्यसपछि अडिटका दुईजना हुन्छ अनि प्रशासनको दुईजना, उहाँहरू चारजना र सिओले पाँचजना लगायत चाहिँ उहाँहरू चाहिँ कहाँबाट यो कार्यालय सञ्चालन गरिरहनु भएको छ, केन्द्रीय कार्यालय मेन केन्द्रीय कार्यालय चाहिँ यो हो, कहाँबाट सञ्चालन गरिरहनु भएको छ त्यो जानकारी छैन। बारम्बार यहाँ चिठी कारबाहीका चिठीहरू चाहिँ आइरहेको अवस्था छ। सरहरू आफ्नो पीडामा आफै हुनुहुन्छ। तलब पनि खान पाएको छैन हामीले। अब हामी सानो कर्मचारी हो, तलबको भरमा हामी आश्रित हुनुपर्ने भोग हिँडिरहनु पर्ने भएको छ सर।
यो आन्दोलन चलिराख्दाखेरि चाहिँ नेपाल राष्ट्र बैङ्कको अब नीति नियमभन्दा बाहिर गएर उहाँहरू चाहिँ सम्पर्कमा नआइकन अब अर्धभूमिगत भन्ने कि भूमिगत जस्तो तरिकाले बसेर चाहिँ कार्यालय सञ्चालन गरिराख्नु भएको छ। अब सम्पर्क नहुन्जेलसम्म अथवा निकास ननिस्किन्जेलसम्म धरनामा रहनुभएको साथीहरू त्यहाँबाट उठेर जानुहुन्न।
त्यहाँको व्यवस्थापनले 10 दिनभित्रमा एनी how उहाँहरूले कारोबार सञ्चालन गर्नुपर्छ, सबै शाखाहरू खोल्नुपर्छ, केन्द्रीय कार्यालय नै बन्द गरेर उहाँहरू चाहिँ अन्यत्र बसेर चिठीपत्र काटिरहने काम गर्नुहुन्छ। फेरि चाहिँ उहाँहरू चाहिँ भनेको बेलामा खोजेको बेलामा सम्पर्क गर्न चाहँदा सम्पर्क पनि भइरहनु भएको छैन।
कर्मचारी र व्यवस्थापन बीचको सहमति र कार्यान्वयनका विषयमा आन्दोलित कर्मचारीले नेपाल राष्ट्र बैंकका गभर्नर र डेपुटी गभर्नरलाई समेत ज्ञापन पत्र बुझाउँदै ध्यानाकर्षण गराइसकेका छन्। आन्दोलनसँगै प्रशासन विभाग प्रमुख तथा कम्पनी सचिव बाबुराम सुवेदी कार्तिक 1 गतेदेखि केन्द्रीय कार्यालयमा अनुपस्थित रहेको कर्मचारीको भनाइ छ। सहायक प्रमुख कार्यकारी अधिकृत अमृत प्रसाद रूपाखेती केन्द्रीय कार्यालयमै उपस्थित रहे पनि प्रमुख कार्यकारी अधिकृतसँग सम्पर्क हुन नसकेको र प्रमुख कार्यकारी अधिकृतले संस्थाका लागि गरेको निर्णय आफूलाई थाहा नभएको बताएका छन्।
विगत एक महिनादेखि र साथीहरूको चाहिँ मुख्यतया उहाँहरूको भनाइ चाहिँ कर्मचारीहरूलाई बर्खास्ती गरियो र हामीलाई के कारणले बर्खास्ती गरियो, ती बर्खास्तीका कारणहरू चाहिँ हामीले थाहा पाउनु पर्यो भन्ने साथीहरूको भनाइ छ। र मैले यही विषयमा चाहिँ साथीहरूलाई भन्दा यो हामी यहाँ टिममा बसेर चाहिँ सम्पूर्ण छलफल प्रक्रिया चाहिँ नभएको र कार्यकारी प्रमुख काठमाडौँमा हुनुहुन्छ, अब पत्र पत्रिकामा चाहिँ बर्खास्ती भन्ने आएको छ र त्यो कुरो मैले पनि पत्र पत्रिका मार्फतै जानकारी भएर साथीहरूलाई पनि मैले चाहिँ तपाईँहरूले यो बदमासी गर्नुभयो र तपाईँहरूलाई यो कारवाही हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। तर मैले व्यवस्थापकको हैसियतले चाहिँ यति कुरा चाहिँ भनेको छु, कसैले आर्थिक अपचलन गरेको छ भने त्यस्तोमा सजाय हुनुपर्छ, तर आर्थिक अपचलन भन्दा बाहिरका विषयहरूमा चाहिँ अब छलफल नभएको भएको कारणले गर्दाखेरि चाहिँ यही नै हो, यसरी तपाईँहरूलाई कारबाही भएको हो भन्ने अवस्था चाहिँ मैले उहाँहरूलाई जानकारी उपलब्ध गराउन सकेको छैन।
यता कर्मचारीको आन्दोलन जायज रहेको भन्दै बैंक बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघ बिफु नेपाल र पेसागत महासंघ नेपालले आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। कर्मचारी आन्दोलनमा रहेको अवस्थामा छलफल नै नगरे व्यवस्थापनले आफू खुसी अगाडि बढ्दै गएकै अवस्थामा यसलाई व्यवस्थित गर्नुपर्ने कर्मचारीलाई सरुवा र बर्खास्तीको योजना बनाएको, कर्मचारीको नियुक्तिमा राज्यको कानुनलाई लत्याउँदै सामान्य मापदण्ड समेत नबनाई हचुवाका भरमा स्थायी नियुक्ति प्रक्रियामा भेदभाव गरेको, कर्मचारीलाई न्यूनतम पारिश्रमिक समेत नदिएको, नेपाल राष्ट्र बैंकको निर्देशन विपरीत गैरकानुनी रूपमा सेवा सुविधा तथा पारिश्रमिक हत्याएकै हुँदा प्रमुख कार्यकारी अधिकृतको राजीनामा माग गरिएको बिफु नेपालका अध्यक्ष नारायण प्रसाद सुवेदीद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। यसैबीच नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेड अन्तर्गत रहेको नाडेप कर्मचारी संघले सञ्चालन गरेको आन्दोलनमा बैंक बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघ नेपाल अन्तर्गतका विभिन्न संघ संगठनले ऐक्यबद्धता जनाएका छन्।
नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेड र नाडेप कर्मचारी सङ्घबीच विभिन्न समयमा भएका सहमति पुनः कार्यान्वयनको माग गर्दै सङ्घले सञ्चालन गरेको दबावमूलक कार्यक्रम तथा व्यवस्थापन विरुद्ध आन्दोलनमा बैंक बिमा तथा वित्तीय क्षेत्र कर्मचारी सङ्घ नेपाल अन्तर्गतका विभिन्न सङ्घ सङ्गठनले ऐक्यबद्धता जनाएका हुन्। नाडेप कर्मचारी सङ्घले सञ्चालन गरेको आन्दोलनमा बैंक बिमा तथा वित्तीय क्षेत्र कर्मचारी सङ्घ नेपाल अन्तर्गत रहेको सङ्घ सङ्गठन, राष्ट्रिय वाणिज्य बैंक कर्मचारी सङ्घ, कृषि विकास बैंक कर्मचारी सङ्गठन, नेपाल बैंक कर्मचारी सङ्घ, नेपाल राष्ट्र बैंक कर्मचारी सङ्घ, सञ्चय कोष कर्मचारी सङ्गठन, नबिल बैंक कर्मचारी सङ्घ, राष्ट्रिय बिमा कम्पनी कर्मचारी सङ्घ, बैंक अफ काठमाडौँ कर्मचारी सङ्घ, ग्रामीण विकास लघुवित्त कर्मचारी सङ्गठन, राष्ट्रिय बिमा संस्थान कर्मचारी सङ्घ, नेपाल इन्सुरेन्स कम्पनी कर्मचारी सङ्घ, कर्जा सुरक्षण कोष कर्मचारी सङ्घ तथा लक्ष्मी बैंक कर्मचारी सङ्घले ऐक्यबद्धता जनाएका छन्।
कार्तिक 2 गतेदेखि नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेड धादिङ गजुरीका प्रमुख कार्यकारी अधिकृत उपेन्द्र बहादुर कार्की सम्पर्कविहीन छन्। थप चर्चा अघि विश्राम। नाडेप लघुवित्त वित्तीय संस्थामा व्यवस्थापन पक्ष र कर्मचारीबीच दूरी बढेर समस्या निम्तिएपछि नियामक निकाय नेपाल राष्ट्र बैंकले दुवै पक्षलाई बोलाएर समस्या समाधानका लागि निर्देशन दिएको छ। व्यवस्थापन पक्षलाई बुधबारसम्मको 10 दिने अल्टिमेटमसहित समस्या समाधान गर्न राष्ट्र बैंकको निर्देशन छ।
नाडेप लघुवित्त वित्तीय संस्थामा व्यवस्थापन पक्ष र कर्मचारीबीच दूरी बढेर समस्या निम्तिएपछि नियामक निकाय नेपाल राष्ट्र बैंकले दुवै पक्षलाई बोलाएर समस्या समाधानका लागि निर्देशन दिएको छ। व्यवस्थापन पक्षलाई बुधबारसम्मको 10 दिने अल्टिमेटम सहित समस्या समाधान गर्न राष्ट्र बैंकले निर्देशन दिएको हो। 10 दिन अर्थात् बुधबारबाट सबै शाखा खोल्नुपर्नेछ। व्यवस्थापन पक्षले पनि राष्ट्र बैंकको निर्देशनअनुसार नै कार्य गर्ने प्रतिबद्धता जनाएको छ।
10 दिनभित्रमा हामीले सञ्चालन गर्छौँ संस्था भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँहरूले निर्णयमा सही गरेर जानुभएको छ। त्यो एक किसिमको समझदारी भएको छ। अब उहाँले भोलिको कार्यालय समयभित्रसम्म पनि संस्था सञ्चालन गर्नु भएन भने हामी अब के गर्ने त थप भन्ने सन्दर्भमा यसलाई गहन छलफलमा लिएर जान्छौँ। र यदि अब उहाँहरूले गर्नै सक्नुहुन्न, चलाउनै सक्नुहुन्न भने हामीले चाहिँ तपाईँको चाहिँ व्यवस्थापूर्वक त्यहाँको चाहिँ व्यवस्थापन चाहिँ राष्ट्र ब्याङ्कले लिनुपर्ने सम्मका कामहरू पनि हुन सक्छन्। तर हामी त्यो स्थिति अहिले नआओस् भन्ने चाहन्छौँ। हाम्रो कुनै रहर छैन कसैका संस्थालाई चाहिँ नि हस्तक्षेप गर्ने, ती संस्थाहरू चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो नियन्त्रणमा लिइहाल्ने भन्ने हाम्रो रहर छैन।
10 दिनभित्र समस्या समाधान नगरिए संस्थाको व्यवस्थापनको जिम्मा नेपाल राष्ट्र बैंकले नै लिने तयारी गर्नेछ। व्यवस्थापन र कर्मचारीको टकरावका कारण नाडेप लघुवित्तलाई धरापमा पार्न नदिने र विभिन्न बैंकको लगानी तथा हजारौं महिलाको निक्षेप जोखिममा पर्न नदिने राष्ट्र बैंकले जनाएको छ।
त्यहाँ लाखौँ महिला सदस्यहरूको चाहिँ डिपोजिट रहेको अवस्था छ। त्यहाँ थुप्रै ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ लगानी पनि कर्जाको रूपमा पनि लगानी छ। त्यस्तै चाहिँ नि अब सेयरको रूपमा पनि केही ब्याङ्कहरूको त्यहाँ लगानी छ। त्यो लगानीलाई डुब्न दिनु हुँदैन, त्यसको सुरक्षा गर्नुपर्छ हामीले। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यो संस्थालाई सुचारू गर्ने सन्दर्भमा हर तरहका चाहिँ हामी चाहिँ उपायहरू अपनाउँछौँ।
राष्ट्र बैंकले दिएको निर्देशन लत्याएर हस्तक्षेप गरी त्यसको व्यवस्थापनको जिम्मेवारी नेपाल राष्ट्र बैंकले लिनेछ। तर व्यवस्थापनको जिम्मेवारी राष्ट्र बैंकले लिन नपरोस् भन्नेमा राष्ट्र बैंक सचेत छ।
मान्नु भएन भने त अन्ततोगत्वा राष्ट्र ब्याङ्कले त्यो संस्थालाई सञ्चालन गर्नै पर्छ। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ त्यहाँको व्यवस्थापन राष्ट्र ब्याङ्कले लिनुपर्ने अवस्था आउन सक्छ। त्यो व्यवस्थापन लिएपछि त्यहाँको सञ्चालक समितिलाई चाहिँ हामीले निलम्बन गर्नुपर्ने हुनसक्छ र हाम्रो व्यवस्थापन टोलीले चाहिँ नि त्यहाँ गएर सुचारू गर्छ र त्यो सुचारू गरिसकेपछि ती अडिट नभएका हुन नदिएका अडिटहरू पनि हामी गराउँछौँ। कुनै कर्मचारीले त्यहाँ चाहिँ आएर बाधा विरोधहरू सिर्जना गर्छन् भने त्यस्ता कर्मचारीहरूलाई पनि चाहिँ कारवाहीको चाहिँ दायरामा हामी ल्याउँछौँ। मूल मकसद भनेको संस्थालाई सुचारू गर्ने हो।
राष्ट्र बैंकको निर्देशनअनुसार अटेर गर्ने र काममा अवरोध गर्ने कर्मचारी पनि कारवाहीको दायरामा आउने राष्ट्र बैंकले जनाएको छ। कर्मचारीले आर्थिक अनियमितता गरेको व्यवस्थापन पक्षको उजुरी छ। यदि कर्मचारीले गलत काम गरेका रहेछन् भने तिनीहरूलाई पनि कारवाही गर्ने राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले व्यवस्थापन र कर्मचारी बीचको टकरावका कारण कोही कसैको लगानी डुब्न नदिने पनि स्पष्ट पारेको छ।
राष्ट्र बैंकले नियन्त्रणमा लिनुपर्ने अवस्थाको अन्त्य गर्दै समयमै व्यवस्थापन र कर्मचारीबीच सहमति भएर नाडेप लघुवित्तका सबै शाखा खुलेर कारोबार भएमा सबैको हित हुनेछ।
विभिन्न वित्तीय संस्थासँग ऋण सापटी लिएर कारोबार गरिरहेको एउटा वित्तीय संस्था नाडेप लघुवित्त वित्तीय संस्थाका कर्मचारी आन्दोलित छन्। प्रमुख कार्यकारी अधिकृत सम्पर्कविहीन छन् र 53 जिल्लाका 80,000 महिलाको बचत जोखिममा छ। 4 अर्ब 50 करोड रुपैयाँ रकमको हिसाब गोलमाल छ। यो गोलमालमा अन्य थुप्रै बैंकहरू पनि जोखिमको हिस्सेदार बन्नुपर्ने अवस्था छ। त्यति मात्र होइन, राष्ट्र बैंकले नै हस्तक्षेप गर्नु अघि 10 दिनमा सबै कारोबार मिलाएर संस्था सञ्चालनको वातावरण निर्माण गर्न आदेश दिएको छ। थाहा छैन 10 दिनमा यो समस्या सुल्झेला नसुल्झेला, समस्या टर्ला नटर्ला, तर यति चाहिँ पक्का हो, अब चिप्ला कुरा गरेर गाउँका सर्वसाधारण र महिलाको रकम जम्मा पारेर समृद्धिको ढोका खोल्छु भन्नेहरूको हुलिया जनताले नबुझी रकम बचत गर्नु जोखिम निम्त्याउनु हो, पटुकाको धन अरूलाई दिएर धनी बनाउनु हो। नाडेप लघुवित्त वित्तीय संस्थाको आन्दोलन मत्थर होस्, जनताको बचत जोखिममा नपरोस् र बदमासी गर्नेहरू कारबाहीबाट उम्किएर भागे भनेर लेख्न नपरोस्। यति आजलाई। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ, राष्ट्रिय सद्भाव अझ प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।